सन् 1981 मार्च 10 तारिक एकजना केटा जसको नाम हो जोन हिङ्कले जुनियर, यिनी जवान भर्खरको 22 वर्षको केटाले रोनाल्ड रेगन त्यो बेला राष्ट्रपति थिए, उनलाई ताकेर गोली हान्छन्। मर्न त रोनाल्ड रेगन मरेनन्, तर गोली चाहिँ जरुर दागियो। त्यसपछि हिङ्कलेलाई गिरफ्तार गरियो, सोधपुछ केरकार गरियो, के कति कारणले हाम्रो राष्ट्रपतिलाई गोली हानेको, उद्देश्य के हो, कसले उस्काएको हो, यो सबै केरकार गर्दै जाँदा प्रश्न के रहन्छ भने यो राजनैतिक दलले, आतङ्कवादीहरूले कसैले उस्काएर गरेको हो वा या आफूले कसैबाट पैसो पाएर, जसलाई पैसो पाएर हत्या गर्छन् भाडाका हत्याराहरू, त्यस्तै पैसो पाएर हत्या गर्न खोजेको हो कि के हो? यो मूल कुरा त जान्नु पर्यो, बुद्धि कुरा त जान्नु पर्यो। र यो केरकारको सिलसिलामा एउटा अद्भुत रहस्यको उद्घाटन भयो। रहस्य के थियो त भने त्यस्तो कुनै स्वार्थ नै थिएन, पैसोको न राजनीतिक स्वार्थ। त्यसो भए एउटा युवकले राष्ट्रपतिलाई गोली हान्ने आँट कसरी गरे? एउटा कारण के भेटाइयो भने यो केटोलाई त्यो बेलाको जुडी फोस्टर भन्ने हेरोइन साह्रै मन परेको। हेर्नुहोस् है, जुडी फोस्टर भन्ने हलिउडकी एक्ट्रेस जो विश्वविख्यात थिइन्, उनी साह्रै मन परेको र जुडिथ फोस्टरको ध्यान आफूतिर तान्नको लागि आफू न्युजमा आयो भने, टेलिभिजनमा आयो भने यो हलिउडको कलाकार हिरोइनले मलाई पनि हेर्ने छन्। Can you imagine it? Can you imagine it? मात्र एउटी केटीको ध्यान आफूतिर आकर्षित गराउनको लागि एउटा मान्छेले बन्दुक उठाएर राष्ट्रपतिलाई गोली हान्ने आँट गर्छन्। Can you imagine it? That is human brain. अचम्म मान्नु पर्दैन, कुनै बेला हामी खुस्क्यौँ भने जाने ठाउँ यस्तै यस्तै ठाउँमा हुन्छ। कुनै बेला कुनै कारणले हामी खुस्क्यौँ भने गर्ने काम मान्छेले यस्तै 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 हो, जो जनावरहरूले गर्दैनन्, उनीहरूको क्षमता बाहिरको कुरा, किनकि उनीहरू त्यसरी खुस्कँदैनन्। Can you imagine it? अब सबभन्दा रमाइलो कुरा सुन्नुहोस्, एउटा मानसिक समस्या हुन्छ जसलाई डिल्युजन भनिन्छ, भ्रम, डिल्युजन। त्यो मानसिक समस्या बेला बेला हामीलाई गाँजिरहेको हुन्छ। कसैलाई पुरा जीवन नै गाँजिदिन्छ, कसैलाई बेला बेला विभिन्न कारणले यो मानसिक समस्या जसलाई डेल्युजन भनिन्छ त्यसले गाँच्ने गर्दछ। त्यस्ता थुप्रै डेल्युजनको अध्ययन मनोवेत्ताहरूले गरेका छन्। त्यसमध्ये यो हिङ्कलेसँग सम्बन्धित मिस्टर जोन हिङ्कले जुनियर, उसँग सम्बन्धित डिल्युजनको नाम इरोटोम्यानियक डेल्युजन, इरोटोम्यानियक डेल्युजन। यो डेल्युजनको नाम हो, यो भ्रमको नाम हो। इरोटोम्यानियक हुनु भनेको के हो त भने भ्रम कस्तो पैदा हुन्छ भने मलाई फलानाले एकदम मन पराएको छ, मलाई फलानाले, खास गरी फेमस मान्छेले, प्राय जसो यो हुने फिल्मका कलाकार, राजनेता, ठुला ठुला व्यापारी, राइट, यस्ता मान्छेहरू त टेलिभिजनमा देखिरहेका हुन्छन् मान्छेले, युट्युबमा भेटिरहेका हुन्छन् मान्छेले, जुममा पाइरहेका हुन्छन् मान्छेले, राइट। अनि यस्ता देखिने मान्छेहरूप्रति मोह उत्पत्ति हुन्छ, यो ब्रेन खुस्क्यो भने। अनि भ्रम आफूलाई के लाग्छ त भन्नाले अगाडिको मान्छेले मलाई साह्रै माया गरेको छ। अगाडिको भनेको हिरोइन हुनसक्छ, कसैको हिरो हुनसक्छ, कसैको गुरु हुनसक्छ, कसैको व्यापारी हुनसक्छ, कसैका हट्टाकट्टा मान्छे हुनसक्छ, मिस नेपाल, मिस युनिभर्स के के नाममा छ नि, जे पनि हुनसक्छ। अनि त्यो उनलाई हेर्दा हेर्दा, किनकि पत्रिकामा देखिन्छ, फिल्ममा देखिन्छ, जताततै उनीहरू त देखिने हो फेमस मान्छेहरू। त्यो देखेपछि लाखौँ करोडौँले हेरिरहेका हुन्छन् उनीहरूलाई। कसै न कसैलाई यो भ्रम चाहिँ जाग्छ, यो मान्छेले मलाई मन पराउँछ। Can you imagine it? एउटा मेरो आफ्नै घटना भन्नुपर्दा, मैले रेडियोमा प्रवचन दिइरहँदा, रेडियोमा त मेरो अनुहार देख्दैन, एकजना बहिनी धेरै पछि मलाई भेट्न आइन् र त्यो बहिनीले मलाई के भन्दै थिइन् त भन्नाले, हजुरले त मेरै बारेमा बोल्नुहुन्छ रेडियोमा, सबै कुरा मलाई मिलाई मलाई इसारा गरी गरी बोल्नुहुन्छ, मलाई थाहा छ हजुरले मलाई मन पराउनुहुन्छ। Can you imagine, म कहाँ आएर भने। अनि बहिनी तपाईँलाई कसरी थाहा भएको त भन्नाले, थाहा पाइहाल्छु नि, यस्तो कुरा पनि थाहा पाइँदैन र भन्छन् बा, मस्की मस्की। Can you imagine? त्यस्तो मान्छे एउटा मात्रै यो 40 वर्षको सेरोफेरमा एउटा मात्रै भेटाएको भए त अपवाद भन्थे, त्यस्तो त बेला बेला भेटाइरहन्छन्। किनकि दुनियाँमा चाहिँ 25% मान्छे मेन्टल्ली खुस्किरहेका छन्। Can you imagine it? अर्को 25% क्युमा छन् फेरि। Can you imagine it? त्यसकारण यस्ता मान्छे हामीले भेट्ने चाहिँ 4जनामा एकजना खुस्के खुस्के, अर्को खुस्कने क्युमा बस्या बस्या भेट्छ, अनि त्यो थाहा हुँदैन फेरि। सबभन्दा ठुलो समस्या त थाहा हुँदैन। ओ त्यसलाई नै डेल्युजन, नेटमा सर्च गर्नुहोस् यो शब्द, यो हरेकलाई बेला बेला आउन सक्छ कसैको बारेमा, कुनै कुराको बारेमा। र यो भ्रमको शिकार भएपछि रियालिटी एउटा हुन्छ, सत्य एउटा हुन्छ र उसको बुझाइ अर्को हुन्छ, जसको कारण हिङ्क्लेको केस अतिवादी केस हो, एक्सट्रिम केस हो। उनले त बन्दुकै उठाइदिए, राष्ट्रपतिलाई नै मार्न खोजे, यो एक्सट्रिम केस हो। Can you imagine it? किनकि यो कुरा भ्रम हो, तर उनलाई लाग्दैन यो भ्रम हो भने। जस्तै कसैको अब श्रीमान छ, श्रीमती छ भने मलाई यसको श्रीमानले भेट्नै दिएन भन्ने लाग्छ। मलाई माया यस्तो गरिरहेको छ, म यस्तो टेलिभिजनबाट इसारा आइरहेको छ, मलाई नै हेरिरहेको छ। अब फोटो टाँस्दाखेरि पनि मलाई नै हेरे जस्तो हो, तपाईँले मलाई नै हेरिरहनु भएको छ भनेर संवाद गर्छन् यिनीहरूले। टेलिभिजनमा कसैले टाउको यताउता हल्लाउँदा पनि ल हेर, दायाँ बायाँ हल्लाउँदा मलाई नै हेरेर हल्लाएको भन्ने अर्थ लगाइदिन्छ। Can you imagine? जे गरे पनि उसको अर्थ के हो? यसले मलाई माया गरे, यसले मलाई माया गरेछ, म उसको क्रस हुँ, म उसको क्रस हुँ। That is delusion. किनकि त्यो रियालिटी त्यो पटक्कै हुँदैन, अनि उनले रियालिटी मरे नै बुझ्दैन। Can you imagine? त्यस्तै ग्रान्डियोज डेल्युजनको कुरा गर्दा, ए म एकदमै ठुलो मान्छे, संसारका सबै मान्छेले खोजिरहने कोही होइन, मै हुँ, हो, संसारले कुरेर बसेको मान्छे मै हुँ। त्यस्तै भ्रम गुरुहरूलाई पर्यो भने म परमेश्वर हुँ, टेलिभिजनमा आएर भनेका छन् गुरुहरू, मलाई कसैले गिरफ्तार गर्न सक्दैन, because I am Parmeshwara. Can you imagine? त्यस्ता गुरुको कुरा सुन्छु ठाडै, त्यसलाई ग्रान्डियोज डेल्युजन। यानि आफ्नो बारेमा जे होइन त्यो बडाइ चढाइ गरेर देख्नु, म एकदम बुद्धिमान, म एकदम ह्यान्डसम, म एकदम राम्रो मान्छे, म एकदम सेवाधारी मान्छे, म अरू जस्तो हुँदै होइन।
यो बेला बेला भन्दैनौँ र हामीले, बेला बेला भन्दैनौँ र म अरू जस्तो होइन क्या। Oh, that is delusion, that could be delusion. यदि त्यो रियालिटी हो भने त अरूले भन्नै पर्दैन, अरूले थाहा पाइहाल्छ। तपाईँ अरू जस्तो होइन भने त अरूले त्यतिकै पत्ता लगाइहाल्छ। खालि आफूलाई मात्रै लाग्छ, अरूले हेप्न आउँछ। मलाई हेप्न पाइन्छ, म अरू जस्तो हुँ र भन्छु नि। मलाई हेप्ने, म अरू जस्तो भन्ठान्या। ओ, that is delusion. त्यसले तपाईँलाई प्रब्लम ल्याउँछ भित्रबाट, किनकि रियालिटीमा तपाईँ त्यस्तो उठेको मान्छे होइन, समाजलाई काम लाग्ने मान्छे होइन। तर भ्रम के छ त भन्नाले म अरूभन्दा भिन्न छु, म अरूभन्दा फरक छु, म अरूभन्दा उदार छु हो भने त भनिरहनै परेन। त्यो व्यवहारले देखाउने कुरा याद राख्नुहोस्। जे सत्य हो त्यो व्यवहारमा देखिन्छ, जे भ्रम हो त्यो व्यवहारमा हुँदैन, मनमा मात्रै हुन्छ। याद राख्नुहोस्, यो डेल्युजन हो कि सत्य हो भनेर कसरी पत्ता लगाउने? यदि त्यो कुरा व्यवहारमा पनि छ, व्यावहारिक रूपमा पनि देखिन्छ भने त्यो डेल्युजन होइन। कसैलाई लाग्न सक्छ म त संसारको सबभन्दा भिन्न मान्छे, अब यो व्यवहारमा पनि आइरहेको छ भने it's perfect, right? म सबभन्दा बुद्धिमान मान्छे, व्यवहारमा पनि त्यस्तो देखियो भने it's okay. म सबभन्दा राम्रो मान्छे, सबभन्दा ह्यान्डसम मान्छे, सबभन्दा उदार मान्छे, यो व्यवहारमा आइरह्यो भने ठिक छ। फेरि that is not the grandiose delusion, right? तर व्यवहारमा केही पनि होइन। अनि लाग्ने आफूलाई म जति राम्री कोही छैन, म जति ह्यान्डसम कोही छैन, that is grandiose delusion. कतिले यसैको शिकार हुन्छन्। सानतिनो मान्छे शिकार हुँदा के फरक हुन्छ? ठुल्ठुला मान्छे शिकार भयो भने राजनेतालाई त्यो हुनसक्छ। म जति जान्ने, म जति बुझ्ने, म जति ज्ञानी, म जति पावरफुल राजनेता कोही छैन भन्ने यो ग्रान्डाइज डेल्युजन चाहिँ राजनेतामा भयो भने हिटलर जस्ता मान्छे जन्मिँदैन। Can imagine? आया म धरतीमा तिमीहरू सबैको उद्धारको लागि जन्मेको मै हुँ, भगवानले मलाई नै सेलेक्ट गरेको, यस्तो विचार आउँछ। यो डेल्युजनको शिकार हो। त्यस्तै पर्सिक्युटरी डेल्युजन, कतिलाई फेरि मलाई मेरो बुहारीले खालि सताउँछ, यो पर्सिक्युटरी डेल्युजन, मलाई खालि मार्ने षड्यन्त्र गर्छ यिनले। अब कतिलाई के लाग्छ, मेरो दाइले मलाई चाहिँ बर्बाद पार्न खोजिरहेको छ, ऊ षड्यन्त्र बुन्छ। मेरो बाउले, मेरो दाइले, मेरो भाइले, मेरो आमाले, मेरो बहिनीले मलाई फुकफाक गरेर बिगार गरेको छ, म माथि टुनामुना लगाएको छ, यो भन्छन् भन्दैनन्? यो त that is the persecutory delusion, it is the mental disease, mental weakness. याद राख्नुहोस् यसलाई, पर्सिक्युटरी डेल्युजन। अनि उसलाई रोग लागे पनि एकदम मलाई रोग लागिरहन्छ, म त ठिकै मान्छे हुँ, मलाई देखिसहँदैनन् यहाँका मान्छेहरू। अरे यार, तपाईँलाई देखि नसहनुको लागि तपाईँ साह्रै उठेको मान्छे हुनुपर्छ, अनि तपाईँका शत्रु बन्छन्, नत्र तपाईँ मुसा जस्तो मान्छेलाई कसले देख्नै देख्दैन, देखि नसहनुको कुरै छोडौँ। अनि एउटा कुरा याद राख्नुहोस्, जोसँग ठुलो पद छ, मलाई बिगार्यो उसले कहिल्यै भनेको चाहिँ सुन्दैनौँ। मेरो आसपासका मान्छेहरूले मलाई बिगारेको, नत्र भने त हाम्रा देशका प्रधानमन्त्रीलाई कतिले बिगार्न खोजे होला, हो, कतिले बिगार गर्न टुनामुना गर्न खोजे होलान्, किनकि ठुला मान्छेको त शत्रु हुन्छन् नै स्वतः। तपाईँले कुनै महान कलाकारले आएर, कुनै महान राजनेताले आएर, कुनै महान दार्शनिकले आएर, कुनै महान मान्छेले आएर मलाई पनि बिगार गरेको छ भनेको सुन्नुभएको छ? यो कसले भन्छ? छुसी जस्ता मान्छेले मलाई देखिसहँदैनन्, मलाई यिनीहरूले टुनामुना गरेको छ भन्छन्। यो टुनामुनाले त्यसरी सिद्ध्याइदिन सक्ने हो भने यो तपाईँका राजनेताहरू, तपाईँका फेमस मान्छेहरू, हाम्रा यो समाजका ठुला ठुला घन्टाउकेहरू एउटै बाँकी रह, किनकि सबैका शत्रु हुन्छन्। यिनीहरू त कहिल्यै पनि भन्दैनन्। भन्ने को त भन्नाले म जस्तो छुसी मान्छेले, जसको भ्यालु नै छैन समाजमा, मलाई सबैले सिद्ध्याउनु खोज्छ। किन सिद्ध्याउनु तपाईँलाई? That is persecutory delusion. यो याद राख्नुहोस्, यो घरमा अक्सर हामीले देखिरहेका हुन्छौँ, मलाई बिगार गरेको छ, मलाई टुनामुना गरेको छ। किन इमेजिन, टुनामुना कसैले गरेको होइन के तपाईँलाई, तपाईँको दिमाग कमजोर भएको। याद राख्नुहोस् यो उदाहरण, जब यो हातमा घाउ लाग्छ नि, त्यो बेला खुर्सानी चाहिँदैन यसलाई पोल्नको लागि, पानी राखे पनि पोल्छ, हो होइन यो कुरा? जब तपाईँको हातमा घाउ हुन्छ, तपाईँलाई पोल्नको लागि खुर्सानी डल्नु पर्दैन क्या, पानीले पनि पोल्छ। तर जब तपाईँको हातमा घाउ हुँदैन, पानी त के खुर्सानी छरे पनि केही हुँदैन। हो हो हो, हातमा घाउ भएन भने खुर्सानी छरे पनि केही हुँदैन। हातमा घाउ छ भने पानीले पनि छोड्दैन तपाईँलाई। Can you imagine? त्यस्तै तपाईँ जब एकदम कमजोर भएर बाँच्नुहुन्छ यो समाजमा, क्षीणहीन भएर बाँच्नुहुन्छ, त्यो बेला तपाईँलाई खुर्सानी चाहिँदैन के पीडित गर्नलाई, बिगार्नु पर्दैन। तपाईँ बिग्रिसकेकै अवस्था हो। त्यो बिग्रिएकै कारणले अरूले बिगारेको भन्ने भ्रम पैदा हुन्छ। यसलाई के भनिन्छ रे? पर्सिक्युटरी डेल्युजन। यस्ता भ्रमहरूको शिकार बन्छौँ। अनि त्यो शिकारको परिणामस्वरूप व्यवहार फरक हुन्छ। किनकि मलाई सबैले पेल्छ भन्ने मान्छेले सबैलाई विश्वासै गर्दैन, सबैलाई शङ्का गर्छ। अब उसले सबैमाथि औँला ठड्याएर बस्छ। अब त्यो मान्छेले प्रगति कसरी गर्ने, त्यो मान्छे स्वस्थ कसरी हुने, त्यो मान्छे अगाडि कसरी बढ्ने ल भन्नुहोस् त, उसलाई सबैप्रति शङ्का छ। Can you imagine? यो सबै थरी थरीका भ्रमहरू मस्तिष्कमा आउँछ। मस्तिष्कको बारेमा कुरा बुझ्नुहोस्। यो मस्तिष्क भनेको, मस्तिष्क यो ह्युमन मस्तिष्क भनेको कि समयको साथसाथमा यो झन्झन बलियो झन्झन बलियो हुँदै जान्छ, कि समयको साथसाथमा झन्झन खत्तम झन्झन खत्तम हुँदै जान्छ। अब तपाईँहरूलाई एउटा प्रश्न मेरो के छ त भन्नाले, के आजको मितिसम्म हामीले मस्तिष्क बलियो पार्नको लागि मस्तिष्कमा केही लगानी गर्यौँ? गर्यौँ। हाम्रो खोज त के रह्यो त भन्नाले खालि चाहिँ खोज उसले मलाई प्रेम गरिदिनु पर्ने, उसले मलाई वास्ता गरिदिनु पर्ने, उसले मलाई चाहिँ सहयोग गरिदिनु पर्ने। हामी बहिर्मुखी भयौँ क्या, खालि अरूबाट आशा गऱ्यौँ। यो अरूबाट आशा जुन दिनमा जुन बेला गरियो, तपाईँको दिमागका सेलहरू बिदा हुन थाल्छ, मर्न थाल्छ। अनि बिस्तार बिस्तारै तपाईँ कमजोर हुँदा हुँदा मेन्टल प्रब्लम आउँछ। र मेन्टल प्रब्लम आउनु भनेको ब्रेन चाहिँ मस्तिष्क प्वाल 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 पर्दै जान्छ, मस्तिष्क साँगुरो साँगुरो हुँदै जान्छ। याद राख्नुहोस्, डाक्टर ड्यानियल एमेनको रिसर्चमा उनले मस्तिष्कको यो डिप्रेसन भएका, मेन्टल प्रब्लम भएका हजारौँ होइन लाखभन्दा बढी मान्छेको ब्रेनको स्क्यानिङ गरेर, एक्सरे गरेर ब्रेनलाई अध्ययन गर्दा के पाइयो भने यो जति पनि मानसिक रोग भोगिरहेका मान्छे हुन्छन् धेरै लामो समयसम्म, उनीहरूको मन त भाँडियो भाँडियो, उसको मस्तिष्क सुकेर गइसकेको हुन्छ, उसको मस्तिष्कमा खोपिल्टा प्वाल प्वाल परिसकेको हुन्छ। Can you imagine it? त्यसकारण यो कुरा पक्का बुझ्नुहोस् कि उमेरको साथसाथमा आजको मितिबाट भोलिको मितिमा, भोलिको मितिबाट पर्सिको मितिमा तपाईँको दिमाग झन्झन झन्झन फक्रदै आउँछ, फैलिँदै जान्छ कि खुम्चिँदै जान्छ। खुम्चिँदै गयो मानसिक रोग, पीडा दर्द, फक्रिँदै गयो तपाईँको जीवनको रूपान्तरण। तपाईँसँग एउटै चोइस छ, त्यो के त? कि तपाईँले दिमागलाई बर्बाद पार्दै लैजाने कि दिमागलाई शक्तिशाली बनाउँदै लैजाने। दिमागलाई शक्तिशाली बनाउनको लागि आफूलाई टाइम दिनुपर्छ। हो, अहिले हामीले आफूलाई टाइम दिँदैनौँ। छोरालाई, छोरीलाई, धनलाई, पदलाई, प्रतिष्ठालाई, अरू सबैलाई टाइम छ, आफ्नो लागि केही पनि हुँदैन। त्यसकारण यस्ता मान्छेको दिमाग दिनदिनै कमजोर हुँदै जान्छ। यसलाई ब्रेन प्लास्टिसिटी भनिन्छ। आजको मितिसम्म जे भयो भयो, जब जागे तब सबेरा। आजबाट यदि तपाईँले आफ्नो लागि टाइम दिनुभयो, अलिकति डाइटमा चेन्ज ल्याउनु भयो, अलिकति व्यायाम थप्नुभयो, ध्यान थप्नुभयो, ज्ञान थप्नुभयो भने अब यो खुम्चिसकेको, साँगुरिसकेको, यो बर्बाद भइसकेको, यो डेल्युजनमाथि डेल्युजन जन्मिसकेको यो मस्तिष्क बिस्तार बिस्तारै खुल्दै जान्छ। त्यसकारण मस्तिष्कलाई ध्यान दिनुपर्छ। यो मस्तिष्क कुन बेला साँगुरो हुन्छ र कुन बेला यो फैलिन्छ, कुन बेला यसले दिमागी रोग ल्याउँछ, कुन बेला यसले ज्ञान र मुक्ति, आनन्द, शान्ति पैदा गर्छ। Thank you very much.